हामी मुकुम्लुङ क्षेत्रलाई बचाउनको निम्ति हामी कटिबद्ध छौँ र हामी राज्यसँग अन्तिमसम्म लड्छौँ। यसको एउटा लोकप्रिय नेता एउटा राजेन्द्र महतोको उपस्थितिले यो मुभमेन्टलाई हामीलाई थप उचाइ दिएको छ। केबल कार पक्षहरूले आफ्नो भिजिलान्तेले प्रयोग गरेर शान्तिपूर्ण पदयात्रामा रहेका हाम्रा साथीहरूमाथि जुन ढुङ्गा हान्ने, मुकुम्लुङ मुन्धुमी स्थल भएको कारणले मुन्धुमी सभ्यता मान्ने र सबै समुदायहरू एक ठाउँमा आउनु यो आस्थाको कुरा भएको कारणले बाहिरिया र भित्रियाको कुरा होइन। दुर्गा प्रसाई होस्, चाहे राजेन्द्र महतो होस्, चाहे राप्रपा होस्, जुनसुकै पार्टीमा किन नहोस्, जुनसुकै नेताहरू किन नहोस्, यसको बारेमा सकारात्मक सहयोग गर्ने मान्छेले हामीले मित्र शक्तिको रूपमा स्वीकार गरेका छौँ, गरिरहेको छौँ पनि। हाम्रो त बटम लाइन भनेको नै केबल कार खारेजी नै हो। एकसूत्रीय माग छ हाम्रो प्रारम्भदेखि नै। राज्यले यसको बारेमा सुन्ने गरेको छैन। भ्रमणले पक्कै पनि उहाँको लोकप्रियता निकै माथि पुगेको छ। आम आदिवासी जनजातिले पनि हिजोसम्म उहाँले हेर्ने दृष्टिकोण अलिकति फरक भएको थियो, तर हिजो अस्तिको उहाँको भ्रमणले, शान्तिपूर्ण पदयात्राले उहाँको राजनीतिक उचाइ, राजनीतिक छवि एकदमै सकारात्मक भएर गएको मैले महसुस गरेको छु। पूर्व क्षेत्रमा जुन किसिमको गतिविधि भइराखेको छ, यसले भोलिको दिनमा समग्र देशलाई नै असर गर्छ कि भन्ने किसिमको चिन्ताजनक उहाँले पनि एउटा निर्णय गर्नुभएको छ। नेपाल सरकारले सो अनुसारको उहाँले पनि प्रतिवेदन बुझाउनुहुन्छ भन्ने कुरो सञ्चार माध्यममा आइसकेको कुरा हो, राष्ट्रिय पत्रिकामा आइसकेको कुरा भएको कारणले नेपाली सेनाले यसको बारेमा गम्भीर छलफल गरिराखेकै छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब ताप्लेजुङको अहिले मुकुम्लुङ पाथिभराको आन्दोलन चरम बिन्दुमा आइपुगेको छ। हिजो साँझ, शनिबार साँझ जुन खालको झडपको दृश्य हामीले देख्यौँ त्यो एकदम डरलाग्दो थियो। आन्दोलन यो तहसम्म कसरी पुग्यो सर?
धेरै धेरै धन्यवाद सर। पहिला कुरा त हामीले यो पूर्व सूचना गरेर पूर्व घोषित कार्यक्रम थियो त्यो, विशेष गरेर मुकुम्लुङमा पैदल यात्रा गर्ने, त्यसपछि छ्यामा पूजा पनि गर्ने भन्ने आशयले एकदम शान्तिपूर्ण ढङ्गबाट यो कार्यक्रम सम्पन्न गर्नको निम्ति हामीले अगाडि नै पूर्व जानकारी गराएको पनि थियौँ। विभिन्न व्यक्तित्वहरूको पनि सहभागी हुने हामीले जानकारी गराएका पनि थियौँ। नेपाल सरकारलाई, त्यहाँका सिडिओ कार्यालय मार्फत त्यहाँका सुरक्षाकर्मी सबैलाई हामीले सूचना दिएर यो कार्यक्रम गरेका थियौँ।
हजुर।
त्यसको बावजुद पनि हिजोको जुन घटनाहरू घट्यो, यो नेपाल सरकारको एकदमै लचारीपन, नेपाल सरकारको सुरक्षा निकायको एकदमै कोअर्डिनेसन कमीको कारणले यो घटना घटेको छ। यो दुर्भाग्य छ।
अब त्यो जसरी सामाजिक सञ्जालमा, त्यो सामाजिक सञ्जालहरूमा जसरी भिडियो फुटेजहरू हामीले देखिरहेका छौँ, त्यो आन्दोलनको खास गरी मसाल जुलुस जुन निकालियो, साँझ राके जुलुस निकालियो, त्यसमा दोहोरो झडप भयो र प्रहरी र प्रदर्शनकारी दुवैतर्फ दर्जनौँ व्यक्तिहरू घाइते भएका छन्। यद्यपि त्यसको यकिन डाटा अहिलेसम्म बाहिर आइसकेको छैन, तर हामीले केही पहिचानवादी नेताहरूसँग सम्पर्क गर्दाखेरि चाहिँ केही हाम्रा व्यक्तिहरूलाई घर घरबाट थुतेर पक्राउ गरिएको छ भनिएको छ र प्रहरीतर्फ पनि झन्डै एक दर्जन जति प्रहरीहरू घाइते छन्। यो खास गरी तपाईँले भन्नुभयो पूर्व योजना भनौँ, हाम्रो प्लानिङ अनुसार नै यो आन्दोलन थियो, पूर्व जानकारी थियो, त्यहाँका सिडिओ, त्यहाँका स्थानीय प्रशासनलाई हामीले जानकारी गराएका नै थियौँ। तर यो घटना चाहिँ त्यो खालको झडप हुने स्थिति कसरी हुन पुग्यो?
यो यस्तो छ sir, ground reality is different. त्यहाँ के छ भने विशेष गरेर केबुल कार पक्षधरका साथीहरूले नै एकदमै भिजिलान्ते प्रयोग गरेर घुसपैठ गराएर चाहिँ त्यो भिडन्त हुने कुनै सङ्केतै थिएन, जबकि त्यहीँका केबुल कार पक्षहरूले आफ्नो भिजिलान्तेले प्रयोग गरेर शान्तिपूर्ण पदयात्रामा रहेका हाम्रा साथीहरूमाथि जुन ढुङ्गा हान्ने, त्यसपछि यो घरेलु हातहतियार प्रयोग गरेर चाहिँ त्यहाँ साङ्घातिक आक्रमण गर्ने जस्ता गतिविधिहरू राज्यको नियन्त्रणभित्रै राज्यको सुनियोजित ढङ्गबाट यी कामहरू गरेकोले गर्दाखेरि त्यसको सशक्त प्रतिकार गर्ने क्रममा यो झपट भएको हो। हाम्रो कुनै इरादा थिएन। नेपालमा वा मुकुम्लुङ क्षेत्रमा त्यो पवित्र स्थलमा कुनै पनि त्यस्तो किसिमको गतिविधि गर्ने कुनै पनि प्रोग्राम पनि थिएन र छैन पनि। तर because of vigilante, स्टेटको भिजिलान्तेको कारणले यो सब भइराखेको, जसको खेद प्रकट गर्छौँ। यसको बारेमा मुकुम्लुङ विशेष गरेर ताप्लेजुङको सुरक्षा जिम्मा लिएर बसेका हाम्रो सिडिओ साहबले त्यसको जिम्मा लिनुपर्छ, त्यहाँको स्थानीय प्रशासन जिम्मा लिनुपर्छ भन्ने हामी जोरदार माग गरेका छौँ।
आज बिहान, आइतबार बिहान 5 बजेबाट अनिश्चितकालका लागि कर्फ्यू लगाइएको छ। हेर्नुहोस्, 4-5 जनाभन्दा बढी व्यक्तिहरू बजार आसपास, वीरेन्द्र चोक आसपास लगायतका त्यो फुङलिङ बजारमा
हो,
त्यस्तो भिडभाड हुन नदिने भनेर कर्फ्यू लाउनु पर्ने स्थिति आयो। यसमा तपाईँले भने जस्तो चाहिँ सरकारको कमजोरीका कारण अवस्था यहाँसम्म आइपुग्यो भन्नुभएको छ। तर एकातर्फ केबुल कार निर्माण गर्ने कम्पनीले त्यो खालको महसुस गरेको छैन कि स्थानीयले विरोध गरिरहेका छन्, यो काम सफल हुँदैन, तर यसलाई चाहिँ स्थगित गरौँ या यो नगरौँ भन्नेमा उनीहरू पुगिसकेका छैनन्। र तपाईँहरू त्यहाँको स्थानीयको बिचमा पनि एक स्वर हुन्छ नि, एकता पनि देखिएन। त्यहाँ कहिले निर्माण गर्नुपर्छ भनेर तपाईँहरूलाई विकास विरोधी भन्ने उनीहरूले एउटा समूहले त्यसरी तपाईँहरूलाई आरोप लगाइरहेको छ। यहाँ मुकुलुङमा तपाईँको चाहिँ केबुल कार हुने बित्तिकै त विकास निर्माणका कुराहरू, देश विदेशबाट आउने पर्यटकहरू आउँछन्, अझ यहाँको क्षेत्र चाहिँ हाइलाइट हुन्छ, सबै कुराको विकास हुन्छ, यिनीहरू विकास विरोधी हुन् भन्ने ट्याग तपाईँहरूलाई लगाइएको छ।
यस्तो छ, अब त आम जनताले बुझि नै सक्यो कि त्यो केबुल कार त्यो क्षेत्रमा लानु भनेको विज्ञानको हिसाबले पनि गलत साबित भइसकेको छ, सांस्कृतिक हिसाबले पनि गलत साबित भइसकेको छ, जनजीविकाको हिसाबले पनि त्यो गलत साबित भइसकेकोले गर्दाखेरि जति पनि प्रोपोगन्डाहरू निर्माण पक्षले गरिराखेको छ यो यसमा कुनै सत्यता छैन। त्यसले गर्दाखेरि मुकुमलुङ क्षेत्र पवित्र क्षेत्रलाई जस्ताको त्यस्तै राख्नको निम्ति सारा संसारबाट अहिले समर्थन प्राप्त भइराखेकै छ। विभिन्न धार्मिक क्षेत्रहरूले पनि, सामाजिक क्षेत्रहरूबाट पनि, सबै क्षेत्रबाट चाहिँ मुकुमलुङ पवित्र स्थललाई चाहिँ यस्तै राख्नुपर्छ भन्ने किसिमको जनदबाबहरू व्यापक रूपमा आइराखेकै छ। त्यसले गर्दाखेरि ढिलो चाँडो हाम्रो आन्दोलन सफल हुन्छ र हामी मुकुमलुङ क्षेत्रलाई बचाउनको निम्ति हामी कटिबद्ध छौँ र हामी राज्यसँग अन्तिमसम्म लड्छौँ, यसको प्रतिकार हामी गर्छौँ, गरिराखेका छौँ।
सो अब त्यहाँ खास गरी मधेसवादी नेता राजेन्द्र महतोको इन्ट्रीपछि आन्दोलनले अर्को स्वरूप लिएको हो।
पहिला कुरा त म तपाईँको लोकप्रिय च्यानलबाट मधेसवादी दल नभनौँ, एउटा यो देशको पटक पटक मन्त्री भइसकेको मान्छे, एउटा लोकप्रिय नेता एउटा राजेन्द्र महतोको उपस्थितिले यो मुभमेन्टलाई हामीलाई थप उचाइ दिएको छ। राजेन्द्र महतोप्रति हामी एकदमै आभार व्यक्त गर्छौँ। अब यो देशको नेतृत्व मेरो विचारमा राजेन्द्र महतो जस्ता एउटा जुझारु, एउटा सबै देश जनतालाई समेटेर राज्य अगाडि बढ्नुपर्छ भन्ने एउटा पवित्र सोच लिएको एउटा जुझारु राष्ट्रिय नेता को मुकुमलुङमा जुन उहाँको उपस्थिति रह्यो, त्यसको निम्ति म फेरि पनि हार्दिक आभार प्रकट गर्छु तपाईँ लोकप्रिय च्यानलबाट। भोलिको दिनमा राजेन्द्र महतो योले नै यो देशको नेतृत्व लिनुपर्छ भन्ने कुरामा पनि म उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
भनेपछि उहाँको इन्ट्रीले मुकुमलुङको आन्दोलन पाथिभरामा ऊर्जा थप्यो भन्ने हो यहाँहरूको बुझाइ?
डेफिनेटली पनि हिजोको दिनमा हामीले पटक पटक आन्दोलन गरेका थियौँ, तर जुन किसिमको जुन इफेक्ट भइराखेको थिएन, जुन शक्ति सञ्चालन भएको थिएन, जबकि उहाँको उपस्थितिले एकदमै शान्तिपूर्ण ढङ्गबाट त्यहाँ हामीले केबुल कार स्टेसनलाई हामीले कब्जा पनि गऱ्यौँ। यद्यपि केही झडपहरू भए, त्यो के मैले यहाँले अघि निवेदन गरेँ, त्यहीँको भिजिलान्तीहरूको कारणले त्यो भएको थियो। तर हामीले एकदमै सशक्त रूपमा त्यो हामीले केबुल कार स्टेसनलाई कब्जा गऱ्यौँ र त्यहाँको जेसिपीहरूलाई हामीले फिर्ता गर्न सफल भएका छौँ। It's because of Rajendra Mahato, उहाँले श्रेय दिनुपर्छ।
तर उहाँलाई त त्यहाँबाट लखेटियो, कालो झन्डा देखाइयो, बाहिर यसो हल्ला भएअनुसार त उहाँलाई त्यहाँबाट लखेट्ने भन्ने योजना थियो भन्ने छ। उहाँलाई त बजारमा कालो झन्डा देखाइयो, हेर्नुहोस्, विरोध गरियो, विकास विरोधी नेता भनियो, यहाँको समाज भड्काउन आयो भनियो, उहाँलाई त आरोप लगाइयो नि।
यो एकदम दुर्भाग्य कुरा हो। जुन प्रोपोगन्डा, जुन किसिमको त्यहाँ अफवाह फैलाइयो, यो दुर्भाग्य छ। यो देशमा पटक पटक मन्त्री भइसकेको मान्छेलाई एउटा मुकुमलुङमा चाहिँ एउटा पदयात्रामा आएको बेलामा एउटा धार्मिक क्षेत्रमा चाहिँ आफ्नो एउटा क्षमा पूजामा सहभागी हुने एउटा पाहुनाको रूपमा आएको एउटा राजनेतालाई यो किसिमको आरोप लाउनु यो लोकतन्त्रको विरुद्ध छ, यो संविधानको विरुद्ध छ। त्यसले गर्दाखेरि जसले त्यो काम गरेका छन्, नेपाल सरकारले तत्काल छानबिन गरेर चाहिँ सम्बन्धित व्यक्तिलाई कानुन बमोजिम कारवाही गराउनुपर्छ। हाम्रो यो जोरदार माग गर्न चाहन्छौँ।
उहाँको अपमान भयो भन्ने हो कालो झन्डा देखाएर?
होइन, पहिला कुरो लोकतन्त्रमा अब कालो झन्डा देखाउनु अन्यथा त भएन, लोकतन्त्रमा एउटा नेताका लागि त्यो केही पनि भएन।
एउटा नेताका लागि त त्यो सामान्य नै होला।
तर उहाँले राज्यले वा त्यहाँको भिजिलान्तेले जुन किसिमको डिजाइन गर्यो, उहाँले कालो झन्डा देखाउने, उहाँ यसले चाहिँ राजेन्द्र महतोजीको उचाइ अझै धेरै माथि पुगेको, लोकप्रियता अझै बढेको, अझै राष्ट्रियव्यापी रूपमा उहाँको छवि निर्माण भएको मैले महसुस गरेको छु।
ए
Not bad, is लोकतन्त्रमा यो सबै भइरहेको कुरा हो।
हुन त पछिल्लो समय राजेन्द्र महतोले मधेसवादीका एजेन्डाहरू सँगसँगै पहिचानको एजेन्डालाई आत्मसात गरेका कारण तपाईँहरूको त्यो कोलाबोरेसन त्यो खालको हुन पुग्यो होइन उहाँहरूसँग।
डेफिनेटली पनि एउटा पहिचानको लागि, एउटा सांस्कृतिक हाम्रो धरोहरलाई बचाउनको निम्ति जसले पनि पोजिटिभ सहयोग गरेका छन्, सबै हामी मित्र शक्तिको रूपमा स्वीकार गरेका छौँ। पहिचानको आन्दोलनको निम्ति, शान्तिपूर्ण पहिचानको निम्ति, आफ्नो पहिचान स्थापित गर्नुको निम्ति, आफ्नो आस्थाको धरोहरले बचाउनको निम्ति जसले हामीले सहयोग गर्नुभएको छ, चाहे दुर्गा प्रसाई होस्, चाहे राजेन्द्र महतो होस्, चाहे राप्रपा होस्, जुनसुकै पार्टीमा किन नहोस्, जुनसुकै नेताहरू किन नहोस्, यसको बारेमा सकारात्मक सहयोग गर्ने मान्छेले हामीले मित्र शक्तिको रूपमा स्वीकार गरेका छौँ, गरिरहेको छौँ पनि।
तर राजेन्द्र महतोको इन्ट्रीले त अब यो इस्युलाई पोलिटिकली रूपमा यसलाई अगाडि बढाइयो, अब राजनीतिक रूपमा यो अगाडि बढ्यो भनेपछि त यो त अझ समस्या अझ बल्झिन्छ भन्ने पो कतिपयले त्यसरी विश्लेषण पनि गरिरहेछन्।
होइन, डेफिनेटली पनि यो देशको एउटा केही केही मिडियाका साथीहरू छन्, केही बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, यो दुर्भाग्य भन्छु। एउटा कुनै पनि देशको राजनेतालाई देश भ्रमणमा जाँदाखेरि वा तराईको नेता पहाडमा जाँदाखेरि वा पहाडका नेता त तराईमा जाँदाखेरि शान्ति व्यवस्था बिथोलिन्छ, समाज भाँडिन्छ भन्ने जुन भाष्य निर्माण गरिएको छ, यसले मेरो विचारमा अन्ततोगतो शुभ सङ्केत दिइराखेको छैन। यहाँले म निवेदन गरौँ, केही दिन अगाडि मात्रै नेपाली सेनाले पनि एउटा सर्वेक्षण गरेका छन्, एउटा आफ्नो हाई लेभलबाट चाहिँ उहाँ मिटिङ गरेर चाहिँ पूर्व क्षेत्रमा जुन किसिमको गतिविधि भइराखेको छ, यसले भोलिको दिनमा समग्र देशलाई नै असर गर्छ कि भन्ने किसिमको चिन्ताजनक उहाँले पनि एउटा निर्णय गर्नुभएको छ। नेपाल सरकारले सो अनुसारको उहाँले पनि प्रतिवेदन बुझाउनुहुन्छ भन्ने कुरो सञ्चार माध्यममा आइसकेको कुरा हो, राष्ट्रिय पत्रिकामा आइसकेको कुरा भएको कारणले नेपाली सेनाले यसको बारेमा गम्भीर छलफल गरिराखेकै छ। यसले गर्दाखेरि यस्ता किसिमको गतिविधिले नेपाली सेनाले गरेको अर्कलन पनि मेरो विचारमा कहीँ न कहीँ मेल खान्छ। यद्यपि हामी शान्तिपूर्ण ढङ्गबाट आफ्नो हक अधिकार स्थापित होस्, शान्तिपूर्ण ढङ्गबाट आफ्नो आस्थाहरू, आफ्नो संस्कृति धरोहरहरू बचाउनुपर्छ भन्ने कुराहरू हामीले मागिराखेका छौँ। मेरो विचारमा नेपाल सरकारले सुन्नुपर्छ, राज्यले सुन्नुपर्छ।
मैले राजेन्द्र महतोलाई किन जोडिरहेको छु भने जस्तो यो एउटा सांस्कृतिक एजेन्डा थियो मुकुमलुङको, एउटा सांस्कृतिक एजेन्डा हो, एउटा आस्थासँग जोडिएको विषय थियो, त्यसमा कुनै राजनीतिक दल जोडिनुपर्ने आवश्यकता होइन।
डेफिनेटली।
त्यहाँका स्थानीयहरूले परापूर्वकालदेखि आफ्नो एउटा धार्मिक आस्थाको रूपमा मान्दै आएको पवित्र स्थलमा अब कसैले आफ्नो राजनीतिक एजेन्डा भनौँ, राजनीतिक स्वार्थका लागि त्यहाँ गएर गतिविधि गर्दाखेरि त्यो पोलिटिकली रूपमा आफूलाई लाभ हुने र त्यहाँको केही सेन्टिमेन्ट चाहिँ क्यास गर्नका लागि राजेन्द्र महतो त्यहाँ पुगे भनेर विश्लेषण गर्दाखेरि त्यो गलत हुन्छ?
होइन, मैले अघि पनि निवेदन गरेँ, यो देशको एउटा पटक पटक मन्त्री भइसकेको मान्छे स्वाभाविकले तराई केन्द्रित उहाँको मुभमेन्ट लामो समयसम्म चल्यो, उहाँ स्थापित नेता पनि हुनुहुन्छ। त्यसको बारेमा एउटा राजनेता भएको हैसियतले यो देशमा भएको प्रत्येक गतिविधिलाई उहाँले बुझ्नुपर्छ, उहाँले हेर्नुपर्छ, त्यसमा सकारात्मक सपोर्ट गर्नुपर्छ। सो आशैले मुकुमलुङ क्षेत्रमा पनि उहाँको नितान्त भ्रमण भएको हो। स्वाभाविकले अब एउटा राजनीतिको हैसियतले उहाँ गर्नु पाउनुपर्छ, उहाँ नेपाली नागरिक भएको हैसियतले, यो देशको मन्त्री भएको हैसियतले, यो देशको कुनै पोलिटिकल पार्टीको लिडर भएको हैसियतले उहाँको त्यो स्वाभाविकले उहाँको अधिकार हो, प्रयोग भइराखेको छ। यद्यपि पोलिटिसियन भएको हैसियतले यो उहाँको भ्रमणले पक्कै पनि उहाँको लोकप्रियता निकै माथि पुगेको छ। आम आदिवासी जनजातिले पनि हिजोसम्म उहाँले हेर्ने दृष्टिकोण अलिकति फरक भएको थियो, तर हिजो अस्तिको उहाँको भ्रमणले, शान्तिपूर्ण पदयात्राले उहाँको राजनीतिक उचाइ, राजनीतिक छवि एकदमै सकारात्मक भएर गएको मैले महसुस गरेको छु।
अब समस्या समाधान हुन्छ भन्ने हो तपाईँहरूको आशा चाहिँ?
होइन, हाम्रो डे वानदेखि नै, विगत यो 6 वर्षदेखि चलेको यो मुद्दा हो, अहिलेको होइन।
हो।
सर्वोच्च अदालतमा कि विचाराधीन रहेको मुद्दा हो यो। त्यसले गर्दाखेरि हाम्रो त बटम लाइन भनेको नै केबल कार खारेजी नै हो। एकसूत्रीय माग छ हाम्रो प्रारम्भदेखि नै। राज्यले यसको बारेमा सुन्ने गरेको छैन। एउटा पुँजीपतिको लागि राज्यको सिङ्गो संयन्त्र प्रयोग गर्नु दुर्भाग्य भइराखेको छ। त्यसले गर्दाखेरि हामी फेरि पनि शान्तिपूर्ण ढङ्गबाट हाम्रो आस्थाले जस्ताको त्यस्तै राख्नको लागि अपिल गर्छौँ। यदि राज्यले मान्दैन भने यसको दीर्घकालीन रूपमा यसको असर त पर्छ, दीर्घकालीन रूपमा फेरि यसको आन्दोलन घोषणा हुन्छ। यो त भइराखेकै छ।
तर त्यहाँको स्थानीय सरकार र त्यहाँबाट जनप्रतिनिधित्व गर्ने सांसदहरूले त अब यिनीहरूले राजनीति गर्न थाले होइन, विभिन्न दलका नेताहरू बोलाउने, भाषण भूषण गर्ने, त्यहाँ प्रदर्शन गर्ने, शक्ति प्रदर्शन गर्ने होइन, किनभने हिजोको प्रदर्शन हुनुभन्दा अगाडि पनि त अस्ति शान्ति सद्भाव र्यालीका नाममा त्यहाँ देखियो एक खालको होइन, उनीहरूले पनि आफ्नो प्रदर्शन जस्तो देखाए, त्यसपछि यहाँहरूले पनि प्रदर्शन गर्नुभयो।
भनेपछि यो त जबरजस्ती राजनीतिक रूपमा अगाडि पो बढ्न थाल्यो त, यसले कसरी समाधान होला सर?
होइन, हामीले सुरुदेखि नै जुन दिन केबलका पक्षधरले जबरजस्त ढङ्गबाट राति गएर त्यहाँका जैविकहरू, त्यहाँका राष्ट्रिय फुलहरू, त्यहाँका एकदमै महत्त्वपूर्ण रुखहरूको कटान गर्ने काम भयो, त्यसको 24 घन्टाभित्रमा हामीले फेरि रिप्लान्ट गरेर चाहिँ त्यसमा फेरि हामीले पुनर्बिरुवा रोपेर चाहिँ हामीले त्यसलाई जस्ताको त्यस्तै बनाएका छौँ। त्यो बिरुवाहरू बढ्ने क्रम जारी छ। बनिसकेपछि विगत 6 वर्षदेखि हामीले यसको बारेमा निरन्तर आवाज बुलन्द गरिराखेकै छौँ। तर दुर्भाग्य के हो भने एउटा राज्यले चाहिँ त्यसलाई सुरक्षा, अझै त्यसलाई व्यापक रूपमा चाहिँ त्यसलाई संरक्षण दिनुपर्ने ठाउँमा विनाश गर्ने कार्यमा राज्य स्वयं लागेकोले गर्दाखेरि यो काम भइराखेको छ। एउटा सचेत नेपाली नागरिकको हैसियतले, यो मुभमेन्टको एउटा अभियन्ता भएको हैसियतले नेपाल सरकारले यसको बारेमा पुनः विचार गर्न पनि अपिल गर्छु। यो तपाईँको सोच एकदमै गलत भएको कारणले, आम जनताको उद्देश्य र इच्छा विपरीत र आस्था विपरीत भएको कारणले नेपाल सरकारले पुनर्विचार गर्नै पर्छ। चन्द्र ढकाल एन्ड कम्पनीले यसको बारेमा पुनर्विचार गर्नै पर्छ। होइन भने लङ लास्टिङ रूपमा यसले राम्रो नतिजा दिँदैन। यसको बारेमा हामी स्तब्ध पनि छौँ। यद्यपि हामी शान्ति चाहन्छौँ।
त्यहाँका जनप्रतिनिधि भनौँ, त्यहाँबाट जितेर आएका सांसदहरू, खास गरी योगेश भट्टराईले एकचोटि यो विषयमा बोल्नुभयो र उहाँले सहमतिबाट केबल कार बनाइनुपर्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो। त्यो यद्यपि विवादित पनि भयो। त्यसपछि उहाँ गुमनाम जस्तो हुनुहुन्छ, यो विषयमा बोलिरहनु भएको छैन। त्यहाँको जनप्रतिनिधिको हैसियतले त उहाँले इनिसिएसन लिएर यसलाई समाधान गर्नुपर्ने होइन र?
होइन, डेफिनेटली पनि उहाँ जतिको लेभलको त्यो उचाइको नेताले, त्यो उचाइको राजनेताले यतिसम्म भन्नुभएको छ कि यो बाहिरिया मान्छे आइराखेको छ, यहाँको लोकलले चाहिराखेको छ, तर बाहिरको मान्छे आइराखेको छ भन्ने अभिव्यक्ति दिनुभएको छ।
हो, हेर्नुहोस् त,
दुर्भाग्य कुरा हो। जस्तो उहाँ जतिको लेभलको मान्छेले यस डेफिनेटली पनि यस्तो विषयमा राष्ट्रको परिभाषा नबुझ्ने यो देशको प्रतिनिधि भइसकेपछि यो समस्या आएको हो।
यही बिचमा फेरि राजेन्द्र महतोलाई तपाईँहरूले बोलाइदिनु भयो त्यहाँ।
यसो हो भने यहाँ बाहिर र भित्रको सवालै होइन नि। जस्तो मानिलिउँ फ्रान्सको गभर्मेन्टले चाहिँ मुस्लिमको एउटा राष्ट्रिय पोसाक हिजाब भन्छ महिलाले लाउने, त्यसलाई प्रतिबन्ध लगाएको छ। त्यसको विरोधमा संसारका मुस्लिमहरू एक हुन्छन्, किनभने त्यो राष्ट्रिय पोसाक हो। विश्वमा एउटा मोहम्मदको होइन एउटा कार्टुन बनाएर घरिघरि युरोपमा त्यहाँ फ्ल्यास गरिन्छ, त्यसको पनि प्रतिवाद गर्दै सिङ्गो मुस्लिमहरू, सिङ्गो इस्लाम धर्मावलम्बीहरू चाहिँ एक भइहाल्छ, किनभने मोहम्मद वा मस्जिद भनेको चाहिँ उहाँको आफ्नो आस्थासँग, आफ्नो धार्मिक आस्थासँग जोडेको कारणले गर्दाखेरि त्यो फ्रान्समा मात्र होइन, संसारका इस्लामहरू एक भइहाल्छ। त्यसै गरी मुकुम्लुङ मुन्धुमी स्थल भएको कारणले मुन्धुमी सभ्यता मान्ने र सबै समुदायहरू एक ठाउँमा आउनु यो आस्थाको कुरा भएको कारणले बाहिरिया र भित्रियाको कुरा होइन। यदि त्यसो हो भने त योगेश भट्टराईजीले के बुझ्नुपर्छ भने लुम्बिनी भनेको गौतम बुद्ध हो भने गौतम बुद्ध र लुम्बिनी भनेको केवल बुद्धको मात्रै होइन, त्यहाँ बौद्धको मात्रै होइन, सारा संसारका बौद्ध प्रेमीहरूको हो नि त। चिन किन आउँछ, जापान किन आउँछ, कोरिया किन आउँछ भनेको आस्था हो त्यो। त्यसले गर्दाखेरि यी आस्थाका धरोहरहरू भित्रिया स्थानीय हुँदैनन् क्या, ती सीमादेखि धेरै व्यापक रूपमा हुन्छ, डिफिनेटली पनि हुन्छ, भएको त्यही मात्रै हो।
जसले जहाँबाट पनि समर्थन र विरोध गर्न पायो।
त्यसमा अब राजेन्द्र महतोजी र उहाँको टिमहरू आउनुभएको छ, त्यो ऐक्यबद्धताको निम्ति हामीले शुभकामना दिएका छौँ, धन्यवाद भन्ने गरेका छौँ।
भनेपछि योगेश भट्टराईको जुन खालको भूमिका हुनुपर्थ्यो त्यो देखिएन।
होइन, योगेश भट्टराईजीको भूमिका त एकदमै चिन्ताजनक, एकदमै दयालाग्दो। अब यस्ता किसिमका जनप्रतिनिधि भइसकेपछि स्वाभाविक त्यो स्थानको जनताले दुःख पाउने नै भयो जुन भइराखेको छ। म तपाईँको लोकप्रिय च्यानलबाट योगेश भट्टराईजीलाई विनम्रताका साथ अपिल गर्न चाहन्छु, तपाईँको अभिव्यक्तिहरू एकदमै खेदजनक छ, तपाईँको गतिविधि एकदमै खेदजनक भएको कारणले यसमा सुधार गर्नुहोस्, अन्यथा तपाईँको निम्ति पनि यो घातक हुनसक्छ भन्न चाहन्छु।
अब समाधानको उपाय के देख्नुहुन्छ? हुन त यहाँहरूले भनिरहनु भएको छ, एक दुईपल्ट वार्ता पनि गर्नुभयो, वार्ता विफल भयो। स्थानीय तहमा स्थानीय सरकारले पनि प्रदर्शनकारीहरूसँग वार्ता गरेर यसलाई समस्या समाधान गर्ने भन्ने थियो। वार्तामा बस्नु भनेको त लेनदेनको होइन र सर? जस्तो तपाईँले केही माग राख्नुभयो, उताको पक्षले पनि केही माग राख्छ, यो भएन भनेर मध्यमार्गी धारमा सहमति हुने हो नि त। त्यो भनेको त वार्तामा जानु भनेको त टोटल्ली खारेजी पनि हुँदैन होला। वार्तामा बसिसकेपछि त उनीहरूले मान्दैन होला, उनीहरूको पनि केही कुराहरू तपाईँले मान्नुपर्ने होला, तपाईँको केही कुराहरू उनीहरूले पनि मान्नुपर्ने होला। भनेपछि वार्ताबाट मात्रै समाधान हो यो कि के हो?
मेरो विचारमा मैले प्रारम्भदेखि भनेको चाहिँ के हो भने वार्तामा हामीले प्रस्तुत गर्ने कुराहरू एउटै मात्रै हो, त्यो भनेको केवलका खारेजी मात्रै हो, एउटै मात्रै विकल्प।
त्यसका लागि वार्तामै बस्नुपर्ने हो।
मेरो विचारमा बस्नु जरुरी छैन यो, होइन। नेपाल सरकारले फेरि वार्ताको आह्वान गरेको भन्ने कुराहरू मैले सञ्चार माध्यममा सुनिराखेको छु, पत्रपत्रिकामा आइराखेको छ। तर मेरो बुझाइमा चाहिँ
होइन, वार्ता भयो पनि नि सर, वार्ता भयो पनि सरकारसँग तपाईँले काठमाडौँमै वार्ता पनि गर्नुभयो होइन? तर त्यसको निष्कर्ष केही पनि भएन। त्यहाँ मुद्दा लागेका व्यक्तिहरूलाई, पक्राउ परेका, घाइते भएकाहरूलाई उपचार गराउने के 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 भनेर 5-6 बुँदे सम्झौता भयो होइन। तर वार्तामा बसिसकेपछि त तपाईँहरूको मात्रै माग टोटली एकसूत्रीय माग भन्नुभयो खारेज गर्ने भनेर, तर अर्को पक्षले किन मान्देला भनेपछि यो वार्ताबाट समाधान हुने हो कि यो के हो?
हो। अनि मेरो विचारमा यो वार्ता विषय नै होइन, यो वार्तामा गइराख्नुपर्ने कुनै जरुरत म देख्दिनँ। एज अ लिम्बुवान ब्रदरहुडको एउटा प्रमुख भएको हैसियतले म नेतृत्वजीहरूले पनि अपिल गर्न चाहन्छु, वार्तामा जानुको कुनै कारणै देख्दिनँ म। डायलग फर what, होइन? हाम्रो त एकसूत्रीय डिमान्ड केबल कार खारेज भइसकेपछि जबसम्म राज्यले यो खारेज गर्दैन तबसम्म हामी वार्तामा जाने, संवादमा जाने, के के जाने भन्ने कुरै हुँदैन। हाम्रो त खारेज खारेज हो त्यो। त्यसले गर्दाखेरि नेपाल सरकार, त्यसपछि केबल कार निर्माताहरू र हाम्रो नेतृत्वहरू पनि यसको बारेमा गम्भीर हुनु पर्यो। हामीले एकसूत्रीय डिमान्ड गर्नु पर्यो। मैले भनेको के हो भने मुकुम्लुङ क्षेत्रमा रहेको जुन अस्ति जुन कब्जा गरिएको छ स्टेसनलाई, जबसम्म त्यहाँदेखि कुम्लो कटेर बोकेर केबल कार कम्पनी, यस निर्माण कम्पनी फिर्ता नइन्जेलसम्मको निम्ति नेतृत्ववर्ग त्यहीँ बस्छ भनेको छु मैले, त्यहीँ बस्नुपर्छ भनेको छु मैले चाहिँ।
निर्माण कम्पनी फर्किँदैन।
त्यसले गर्दाखेरि त्यो मात्रै एउटा विकल्प हो, वार्ताको कुनै म कारण देख्दिनँ।
त्यही त, वार्तामा बसिसकेपछि त सर सम्झौतामा जानुपर्ने हुन्छ नि त। वार्ता भनेकै अन्डरस्ट्यान्डिङ हो दुई पक्ष बिचको होइन, समझदारीमा वार्ता टुङ्ग्याउने होला। तर टोटल्ली तपाईँहरूले भनेको जस्तो पनि वार्तामा हुने भन्ने कुरा नो चान्स होइन। अब जो लगानीकर्ता छ, जसले त्यहाँ बनाइरहेको छ, उसका पनि त केही कुराहरू तपाईँले मानिदिनु पर्ने होला। अनि तपाईँले पनि केही कुरा मानेपछि अनि बिचमा रहेको सरकारले ल ठिक छ भनेर एक खालको निर्णयबाट सहमति हुने होला।
अहिलेसम्मको वस्तुगत स्थिति हेर्दा कुनै पनि त्यस्तो म देख्दिनँ।
हजुर,
नेपाल सरकारले, राज्यले जबरजस्त ढङ्गबाट पेलेर लाने मनस्थिति देखेको छु।
हो
सकेसम्म थकाउने, गलाउने, मुद्दा लाउने, विभिन्न किसिमका राजनीतिक मुद्दा लाउने, विभिन्न किसिमका इस्यु बनाएर चाहिँ आन्दोलनलाई कमजोर बनाउने रणनीति बाहेक अरू मैले केही बुझेको छैन।
हो, आन्दोलन मत्थर पार्ने।
त्यसले गर्दाखेरि यो अवस्थामा वार्ताको म कुनै औचित्य देख्दिनँ र नेपाल सरकारले पनि यसको बारेमा पहल नगर्न पनि अपिल गर्न चाहन्छु र हाम्रो नेतृत्ववर्गलाई पनि यो वार्ता वार्ता वार्ताको निम्ति समय वेस्ट नगर्न पनि अपिल गर्न चाहन्छु।
नो केबल कारका जो अभियन्ताहरू लागिरहनु भएको छ, आन्दोलनका लिडर्सहरूले पनि वार्तै भन्नुहुन्छ फेरि भनेको त मैले यहाँसँग अघिल्लो पटक पनि संवाद गरेको थिएँ। यो फेरि कतै पोलिटिकल डिमान्ड होइन, कुनै आफ्नो व्यक्ति स्वार्थ हितका लागि, कुनै पोलिटिकल हितका लागि कुनै बार्गेनिङ हो कि नो केबल कार देखाएर होइन, त्यहाँको केबल कारलाई इस्यु बनाएर यो कतै त्यसरी पो टुङ्ग्याइने हो कि?
लिम्बुवान ब्रदरहुडको प्रमुख हैसियतले म तपाईँको लोकप्रिय च्यानलबाट स्पष्ट गर्न चाहन्छु, म पनि एउटा अभियन्ता हो।
हजुर, हो,
मैले कुनै पनि हाम्रो नेतृत्वले बार्गेनिङ गरेको, केही रकम कलम लिएको वा कुनै पनि एउटा पोलिटिकल बार्गेनिङ गरेको छिनिक्क थाहा मात्रै पाएँ भने
तपाईँ आफै कारबाहीका लागि तयार हो?
म स्वयं त्यो नेतृत्वलाई भौतिक सामाजिक कारबाही हुन्छ। म तपाईँको लोकप्रिय च्यानलबाट घोषणा गर्छु, यदि हाम्रो नेतृत्वले मुकुम्लुङको विषयमा राज्यसँग वा केबल कार कम्पनीसँग बार्गेनिङ गर्ने, सेवा सुविधाको निम्ति चाहिँ लोभ लालचमा पर्ने यस्तो किसिमको पोइन्ट मात्रै पाएँ भने म घोषणा गर्न चाहन्छु त्यो नेतृत्वको भविष्य सामाजिक रूपमा र भौतिक रूपमा पनि धराशयी हुन्छ र हामी गर्छौँ, त्यसको जिम्मा म लिन्छु।
त्यसको लागि सचेत पार्दै हुनुहुन्छ तपाईँ होइन? म यो किन भनिरहेको छु भने जस्तो वार्तामा बस्ने कुरालाई प्रमुख एजेन्डा बनाइयो भने वार्तामा के हुनसक्छ? अहिले त ल एकल लगानीमा चन्द्र ढकालको कम्पनीबाट एकल लगानीमा केबल कार बन्दैछ। भोलि ल जस्तो यहाँहरूले उठाइरहनु भएको छ कि त्यहाँको स्थानीयहरूले जुन खालको रोजगारी पाइरहेका छन्, जुन खालको सानोतिनो व्यवसाय गरिरहेका छन् होइन, त्यो केबल कार चल्ने बित्तिकै त मान्छे एक घन्टामा सब कुछ आफ्नो सकाएर तल झरिसक्छ भनेपछि त्यहाँका स्थानीय व्यापार बिजनेस, त्यहाँका उत्पादन, त्यहाँका भरियाहरू, त्यहाँका कामदारहरू होइन, ज्याला मजदुरी गर्नेहरू टोटल्ली जबलेस हुन्छन्, काम पाउँदैनन्, तिनीहरूको के त भनेर पनि हामीले इस्यु त उठाइरहेछौँ नि त, त्यो विषय पनि उठाइरहेछौँ। तर वार्तामा बस्दाखेरि उनीहरूले ल हामी सेयर दिन्छौँ भन्ने प्रपोज गर्न सक्छन्, प्रस्ताव राख्न सक्छन्, हामी सेयर दिन्छौँ त त्यसो भए स्थानीयको यति पर्सेन्ट हामी सेयर दिन्छौँ स्थानीय जनतालाई, अनि ल पाथिभरासम्मै हामी केबल कार लाग्दैनौँ, त्योभन्दा तल 1 किलोमिटर जति, आधी किलोमिटर जति तलसम्म राख्छौँ भन्ने खालको होला नि सर, त्यो पक्षबाट आयो भने त। अनि त्यसमा तपाईँहरूले सहमति नगरिकन के गर्ने यदि वार्ता हो भने?
मैले अघि पनि निवेदन गरेको थिएँ कि नेपाल सरकारले वा केबल कार पक्षहरूले कुनै पनि त्यस्ता किसिमका शर्तहरू आइराखेको मैले देखेको छुइनँ जसले चाहिँ हाम्रो मुन्धुमी सभ्यतालाई पनि असर नगरोस्, त्यहाँको जनजीवनलाई पनि असर नगरोस्, त्यहाँका लोकलिटीमा पनि कुनै असर नगरोस् भनेर चाहिँ एउटा वैज्ञानिक ढङ्गबाट छलफल बहस भएको मैले देखेको छुइनँ, सकेको छैन।
सरकारबाट त्यो आउन सकेको छैन, मतलब निर्माण पक्षबाट आउन सकेको छैन।
अब जहाँसम्म हिजो अस्ति मैले योगेश भट्टराईको कुरा सुने, त्यहाँ चाहिँ के भन्नुभयो भने हामीले केबुल कार सबैको निम्ति होइन, त्यहाँका वृद्ध वृद्धहरू, एउटा विशेष क्षमता भएका, अपाङ्ग भएका व्यक्तित्वको निम्ति, उमेरमा धेरै वृद्ध वृद्धको निम्ति हो भन्ने कुरो भएको छ।
हो हो भन्नुभयो।
यो एकदमै सुन्दाखेरि लोकप्रिय देखे तापनि यो भित्रीको रहस्य एकदमै खतरनाक छ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, हामी सबैलाई थाहा छ कि लेक लाग्छ नि जाडोमा, ठन्डीमा लेक लाग्छ, त्यो कतिको उचाइमा लाग्छ भन्नुहुन्छ भने विज्ञानले, मेडिकल साइन्सले के भन्छ भने तपाईँ 2000देखि 2500को उचाइमा पुगेपछि तपाईँले अटोमेटिक लेक लाग्छ।
ओ हो
ल सुन्नुहोस् है, गम्भीर कुरा भन्दैछु मैले। 2000देखि 2500को मिटरमा अटोमेटिक मान्छेले लेक लाग्छ। त्यसले गर्दाखेरि मानिलिउँ एउटा 80 वर्षको वृद्धलाई हामीले फुङलिङमा एक रात राख्ने, त्यसपछि हिँड्दै गएर चाहिँ तल्लो फेदीमा बस्ने, माथिल्लो फेदीमा बस्ने, बिस्तारै बिस्तारै हिँड्दै लाने, ताकि उसको शरीरले चाहिँ त्यहाँको वातावरणले चाहिँ एडजस्ट गर्न सकोस्, पचाउन सकोस्, लैजाओस् भन्ने एउटा सुउद्देश्यका साथ एउटा धार्मिक स्थलको रूपमा चाहिँ त्यो परिचित छ।
त्यहाँको टेम्परेचर सबै कुरालाई चाहिँ पचाउँदै लैजाओस्। हो
अब योगेश भट्टराईजी र केबल कार कम्पनी एन्ड कम्पनीले भनेको कुरा लागू भयो भने त कल्पना गर्नुहोस् है, मानिलिउँ तल्लो फेदीदेखि 3800 मिटर छ, हेर्नुहोस् है, यो केबल मुकुम्लुङ क्षेत्रको उचाइ भनेको 3800 मिटर छ। तल्लो फेदीदेखि तपाईँ सिधै केबल कारमा 85 वर्षको ढुकढुक भएको बुढो मान्छे वृद्धलाई त्यहाँ पुर्याउनु भयो भने हार्ट एट्याक भएर त्यहीँ बित्ने सम्भावना हुन्छ। मेडिकल साइन्सले भनेको कुरा हो यो।
त्यहाँको टेम्परेचरले थाम्दैन शरीरले,
यस, बिल्कुल थाम्दैन, त्यो मान्छे त सिधै मर्ने स्थिति आउँछ त्यहाँ। बालबच्चाले लेक लागेर अक्सिजन कमी भएर ज्यान जाने सम्भावना हुन्छ। यो त मेडिकली फ्याक्ट गर्ने कुरा हो, मेडिकली प्रुफ भन्ने कुरा हो नि त यो।
तर उनीहरूले तिनीहरूको लागि केबल कार भनिरहनु भएको छ।
यस, ठिक अपोजिट भइराखेको छ क्या, यो ठिक अपोजिट भइराखेको छ। त्यसले गर्दा यस्तो लोकप्रिय तपाईँको लोकप्रिय च्यानलबाट पनि यी कुरालाई चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरिदिनु पर्यो। यो त जनताको, वृद्ध मान्छेहरूको, अपाङ्ग मान्छेहरूको भविष्यको सवाल छ। यसो सुन्दाखेरि त सरर केबल कार जानु पाइए कति राम्रो आहा भन्ने त हुन्छ, तर त्यसले स्वास्थ्यमा पर्ने असर एकदमै घातक भएको कारणले उहाँहरूले भन्नु खोजेको कुराहरू एकदमै गम्भीर छ।
अनि
यसको बारेमा रिकन्सिडर गर्नुपर्छ। यसको बारेमा विज्ञहरू राखेर छलफल पनि भइराखेको छैन। वृद्ध वृद्धलाई अझै भन्छन् हामी त डिस्काउन्ट गरेर लाने भन्छन्, ल हेर्नुहोस् त, अझै वृद्ध वृद्धले डिस्काउन्ट गरेर पो लान्छौँ त हामी त पो भन्छन् त। यस्ता किसिमका साइन्टिफिक विज्ञानभन्दा विरुद्ध, विज्ञानले परिकल्पना गरेको विरुद्ध यो केबल कार भएको कारणले स्वास्थ्यको हिसाबले पनि गलत, विज्ञानको हिसाबले पनि गलत, संस्कृतिको हिसाबले पनि गलत र त्यहाँको जनजीविकाको हिसाबले पनि गलत भएको कारणले यो हामी भनिराखेका छौँ। त्यसले गर्दाखेरि यसको बारेमा त बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो मैले वार्ताको कुरा गरेको थिएँ नि सर, वार्ता यदि वार्तामा बसिहाल्यो भने त अब हरेक कुराको समाधान वार्ताबाटै भन्छन् होइन। वार्तामा बसिहाल्यो भने मैले अघि एक दुईवटा कुराहरू भनेँ नि, जस्तो स्थानीयको रोजगारीको सवाल छ, यदि त्यहाँबाट हुने इन्कम त्यहाँका स्थानीयहरूले पनि पाउन् भन्ने उद्देश्यले यदि निर्माण कम्पनीबाट त्यो खालको प्रपोज आयो, सेयर दिने कुराहरू, रोजगार दिने कुराहरू होइन, त्यो भयो भने तपाईँहरूलाई स्वीकार्य हुन्छ?
नो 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 नो, मुन्धुमी सभ्यता भएको कारणले म यहाँको लोकप्रिय च्यानलबाट फेरि यो भन्न चाहन्छु, मुकुम्लुङ भनेको विशेष गरेर मुन्धुमी सभ्यतामा हुर्केका हामी लिम्बू समुदायहरू जीवन जन्मिँदा पनि र जीवन बितेर हाम्रो परलोक हुँदा पनि, अर्थात् जन्म र मृत्युसम्मको संस्कारहरू हामीले त्यो ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यहाँ त्यस्ता हजारौँ त्यस्ता रुख बिरुवाहरू छन्, बोट बिरुवाहरू छन्, जहाँबाट हाम्रो अब नेपाली भाषा भन्नुपर्दाखेरि अब देवारी झाँक्रीहरू भनौँ, उहाँहरूले त्यो क्षेत्रबाट शक्ति प्राप्त गर्नुहुन्छ। त्यो त्यस्तो क्षेत्र हो जहाँबाट चाहिँ एउटा दैविक शक्तिहरू प्राप्त भइराखेको हुन्छ। हाम्रो माइथोलोजी अनुसार, हाम्रो पौराणिक कथाहरू अनुसार यो कुराहरू भइराखेकोले गर्दाखेरि यो कसले के पायो भन्दा पनि यो आस्थासँग जोडेको विषय भएको कारणले र बिल्कुल सांस्कृतिक क्षेत्र भएको कारणले, पवित्र स्थल भएको कारणले यसमा त्यस्तो व्यापारसँग जोड्ने कुरै आउँदैन।
त्यसलाई व्यापारसँग नजोडौँ भन्ने हो।
त्यसले गर्दा यदि जसले त्यस्तो किसिमले बार्गेनिङ गर्छ भने यो पनि दुर्भाग्य हुन्छ, हामी त्यो मान्दैनौँ।
ओके, म अन्त्यतिर छु सर। अब यसको समाधानको विषयमा तपाईँले भनिसक्नुभयो वार्ता होइन, त्यसो भए के हो?
फेरि पनि भन्न चाहन्छु, अहिले फलाम तातिएको छ। म सबै नेतृत्वजीहरूलाई केबुल कारको स्टेसनमा बस्नुहोस्, धरना बस्नुहोस्, जेसिपी हटाइएको छ, केही कुम्लो कतेर केही कुराहरू बाँकी छ, त्यो नहटेसम्मको निम्ति सबै नेतृत्वहरू एक ढिक्का भएर चाहिँ निरन्तर अगाडि बढ्नुहोस्।
आन्दोलन जारी राख्नुहोस् भन्ने हो,
सकेसम्म नेतृत्व सबै त्यो क्षेत्रमा गएर चाहिँ धरना दिनुहोस्, आमरण अनसन गर्नुहोस्। यसले देशव्यापी रूपमा असर गर्छ र राज्य बाध्य भएर पछाडि हट्न बाध्य हुन्छ। यो मात्रै विकल्प देख्छु, यो वार्ता र संवादबाट यसको समाधान हुन्छ जस्तो मलाई लाग्दैन।
हस् मेक्तोक सर, यो तपाईँको महत्त्वपूर्ण विचार राखिदिनु भयो। एउटा पहिचानवादी युवा नेताको हिसाबले मुकुमलुङमा अहिले भइरहेको आन्दोलन र पछिल्लो घटनाक्रमका विषयमा र त्यसको समाधान पनि यहाँले राखिदिनु भएको छ। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद सर, thank you.